तीन तहका सरकार भएकोले एकीकृत रूपमा सबै तहको सरकार जो छ उसले एकद्वार प्रणालीबाट चाहिँ बाढी पीडितको समस्यालाई हल गर्नुपर्छ।
बाढी पूर्व तयारी जुन छ, अहिले अब मनसुन सुरु भइसकेको छ। यस्तो अवस्थामा हाम्रो यो प्रदेश नम्बर 2 मा विभिन्न ठाउँमा बाढी आएर हजारौँ घर विस्थापित हुने अवस्थाहरू छ। त्यस्तो अवस्थामा दीर्घकालीन र तत्कालीन योजनाहरू बनाउनु पर्छ।
प्रत्येक वर्ष तपाईँको करोडौँको क्षति हुन्छ। सयौँ बिघा, बिघौँ बिघा जग्गाहरू चाहिँ कटान भएर नदीमा परिणत हुँदै आएको छ। तर पनि यसको पूर्व तयारी, यसलाई नियन्त्रण गर्नका लागि पूर्व तयारी खासै अहिले सप्तरीमा देखिएको छैन।
बाढीबाट बच्ने सामग्रीहरू दिन सकिन्छ। पूर्व क्षति हुने कुराहरू हुन्छ, पूर्व बाढीभन्दा आउनुभन्दा पूर्व त्यहाँ कसरी क्षति कम गर्न सकिन्छ त्यो कुरामा पनि सरकारले जोड दिनुपर्छ।
अहिले अब जस्तो इमर्जेन्सीमा अब जस्तो जुन गाउँ कटान गरिरहेछ, त्यो गाउँको नियन्त्रण गर्नको लागि, सुरक्षित गर्नको लागि चाहिँ तटबन्ध चाहिँ त्यहाँ लगाउनु पर्यो र त्यो तटबन्ध हालेपछि किसानहरू चाहिँ जनताहरू त्यहाँको सुरक्षित हुन्छ, किनकि वास्तवमा खेतहरू पनि धेरै कटान गर्छ, गाउँ पनि कटान गर्छ।